Women's Asia Cup Rising Star 2026 को खेल अब एकदमै यङ स्टार पूजा महतोको कप्तानीमा खेल्ने भएकी छ। इन्दु वर्माले रेस्ट लिएसँगै अहिले पूजा महतोले उक्त सिनियर टिमलाई चाहिँ लिड गर्नेछिन्। एकदमै राम्रो स्ट्रेन्थ भएकी, खेलको गहिराईलाई बुझेर आफूलाई सम्हालेर खेल्न सक्ने, बलिङ तथा ब्याटिङ दुवैमा एकदमै अब्बल रहेकी खेलाडी पूजा महतो चाहिँ अहिले सिनियर टिमको लिड गर्ने भएकी छिन्। उक्त राइजिङ कपमा नेपालले पाकिस्तान ए र इन्डिया एसँग र युएईसँग खेल्ने भएको छ। उक्त टिममा पूजा महतोको लिड रहनेछ भने बिन्दु रावल, सम्झना खड्का, रुबी पोद्दार, रुबिना छेत्री, कविता जोशी, कविता कुँवर, सीता राणा मगर, रिया शर्मा, रोमा थापा, सुमन विष्ट, अनु कटायत, मनिषा उपाध्याय, काजल श्रेष्ठ र सिमाना केसी रहेका छन्। उक्त खेलहरू अब छिटै हुनेछन्। फेब्रुअरी 13देखि नेपालले खेल्नेछ। फेब्रुअरी 13मा सुरुमा नेपालले पाकिस्तान एसँग खेल्ने भएको छ थाइल्यान्डमा। त्यस्तै फेब्रुअरी 15मा खेल्नेछ युएईसँग। नेपालले उक्त खेल पनि थाइल्यान्डमा खेल्नेछ भने तेस्रो खेल इन्डिया एसँग खेल्ने भएको छ 17 फेब्रुअरीमा। यसरी नेपालले खेल्ने सिनियर टिमको पहिलोपटक चाहिँ लिड गर्दैछिन् पूजा महतोले र यो एउटा खुसीको खबर पनि हो, किनभने यङ स्टार एकदमै खेललाई बुझ्न सक्ने र पहिले यु-19मा राम्रो प्रदर्शन गरेर कप्तानी पनि निकै उत्कृष्ट सम्हालिसकेकी पूजा महतोले चाहिँ उक्त टिमलाई लिड गर्नेछिन् र आशा गरौँ कि उक्त एसिया कप राइजिङ स्टारमा चाहिँ राम्रो प्रदर्शन गर्नेछ नेपाल महिला टिमले पनि। र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।